आजको अङ्कमा हामीले विशेष गरेर कार्यक्रम कला र संस्कृतिमा गएका हप्ताहरू जस्तै हामीले गएका हप्ताहरूमा कार्यक्रम कला र संस्कृतिमा पुरातात्विक विभागसँग जोडेका हाम्रा कला संस्कृतिहरूलाई रहनसहन वेशभूषालाई समेट्दै आइरहेका थियौँ भने आजको विषयवस्तुमा अलिकति बेग्लै तरिकाबाट म कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। र आज हामीसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपाली भाषालाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ। हामी बोल्ने गर्छौँ नेपाली भाषा, तर शुद्ध बोल्दैनौँ। एकजना त्यस्ता व्यक्तित्व आजको हाम्रा पाहुना हुनुहुन्छ र उहाँको नाम भन्नुपर्दा, उहाँको परिचय दिनुपर्दा उहाँको नाम दिपदर्शन पुरी गाउँले, अर्जुनधारा नगरपालिका शनिश्चरे 10 निवासी आजका हाम्रा पाहुना हुनुहुन्छ। आजका हाम्रा निकै नै आकर्षक पाहुना हुनुहुन्छ। सेतोपानी झापा नेपालमा बस्नुहुन्छ, तर अहिले उहाँ विभिन्न आफ्नो कार्यव्यस्तताले गर्दाखेरि विभिन्न पेसासँग आबद्ध पनि हुनुहुन्छ र अन्नपूर्ण गाउँपालिका धार 6 म्याग्दीमा कार्यरत पनि हुनुहुन्छ। एकजना शिक्षक हुनुहुन्छ। आजको अङ्कमा हामीले तिनै शिक्षक जो नेपाली भाषालाई धेरै माया गर्नुहुन्छ, जो नेपाली भाषालाई शुद्ध बोल्नुहुन्छ, दिपदर्शन पुरी आजका हाम्रा पाहुना हुनुहुन्छ, दिपदर्शन पुरी गाउँले। त उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, सम्पूर्णमा हजुर लगाए साथै यस कार्यक्रम श्रवण गरिरहनुहुने सम्पूर्ण महानुभावमा म दिपदर्शनको तर्फबाट हार्दिक सेवाढोक तथा राधे राधे अर्पण गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, यस सृष्टिको काखमा आरोह अवरोह होइन, भगवत अनुकम्पा उकाली ओह्राली तिथा मिठाकी सङ्गम मान्नुपर्छ।
के छ, आफ्नो जन्मस्थानबाटै हामी सुरुवात गरौँ। कहाँ जन्मिनु भयो, कसरी तपाईँ हुन्छ नि एकजना शुद्ध नेपाली भाषा बोल्नुहुन्छ, कसरी चाहिँ एउटा मान्छेको प्रभाव हुन्छ नि, सुरुवातदेखि नै हामी आफ्नो जन्मदेखि नै सुरुवात गरौँ न।
हजुर, मेरो जन्मभूमि चाहिँ त्यो क्षितिज पारीको ग्राम शैलकी रानी इलाम जिल्ला, जसलाई अमरावतीको आकर्षक हिरा पनि मान्छु होइन, शान्तिपुर चैनपुरी, अहिले त रोङ गाउँ पालिका पनि भएको छ होइन। मेरो चाहिँ जन्म विक्रमसम्म 2047 5 मास 20 गते भाद्र मास भएको थियो। अनि मैले प्रावि तहसम्मको शिक्षा पनि उतै हासिल गरेँ। अनि त्यो श्वेत कमेरोमा लडीबडी खेल्दै, लाली मट्टीसँग मितेरी साइनो गाँच्दै, अनि त्यहाँका वन पाखा उकाली ओह्रालीमा घुर्लिँदै, अनि मेरो शैशवकाल होइन, शैशव अवस्था अथवा मेरो बाल्यकाल उतै व्यतीत भयो। अनि तत्पश्चात म आफ्नै निजी निवास गृहमै रहेर छैटौँ श्रेणीबाट जोड 2 सम्म चाहिँ मैले श्री बुद्ध आदर्श उच्च मावि विद्यालयमा अध्ययन गरेँ। अनि तत्पश्चात जुन स्नातक तहसम्मको शिक्षा चाहिँ यता शनिश्चरे बहुमुखी विद्यालयमा अहिले स्नातक तृतीय पूर्ण गरिरहेछु। हजुर,
मैले कार्यक्रम कला र संस्कृतिमा धेरै धेरै खालका प्रस्तुतिहरू दिएँ, धेरै नेपालीपनहरूलाई झल्किने प्रस्तुतिहरू दिइरहेको छु अहिलेसम्म। विभिन्न खोजमूलक कार्यक्रम पनि हो र आजसम्म आइपुग्दा तपाईँसँग कुरा गरिरहँदा मैले केही नौलोपन पाइरहेको छु। कस्तो लाग्छ आफूलाई, के सम्झनुहुन्छ तपाईँ? यो शुद्ध नेपाली हुन्छ नि, एउटा कहाँबाट यो तपाईँको एउटा प्रभाव हुन्छ, मैले भने अघि पनि तपाईँमा हुन्छ नि एउटा भित्रबाट आउँछ नि, कहाँबाट चाहिँ यस्तो गर्नुपर्छ भन्ने एउटा?
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने हामी नेपाली भएर पनि होइन, अब नेपाली भाषा शब्दप्रति छिछिर दूर दूर गर्ने, उपेक्षा गर्ने, अट्टहास गर्ने त्यस्ता पनि छौँ हामी होइन। त्यसो नगरेर के हो भने हामीले आफ्नो एउटा नेपालीपन होइन, नेपाली भाषा शब्दहरूलाई जगेर्ना पनि गर्नुपर्छ होइन। अब हामीले नगरे कसले गर्ने त होइन। भनिन्छ नि विगतको विरासत नै आगतको मार्गदर्शक हुन्छ। अनि म चाहिँ अरूलाई के पनि भन्न चाहन्छु भने अन्य अब जति साक्षात्कार भएका सहकर्मीहरू मित्रजनहरू हुनुहुन्छ, अब मलाई अब शुद्ध बोल्ने होइन त्यसो भनेर मलाई तारिफ पनि नगर्नु होला होइन, कुनै अधिक उपमाले पनि नसिँगार्नु होला, कुनै अब मलाई त्यसो भनेर लज्जित पनि नबनाउनु होला। मलाई त केलाई के भनिन्छ होइन, त्यसको एउटा सानो रूपान्तरण गर्ने प्रयास मात्रै गर्ने सानो चेष्टा गरेँ। हजुर,
के छ, हामी एउटा सुन्दर देश नेपालमा जन्मेका छौँ।
हजुर,
नेपालको परिवेश, भौगोलिक अवस्था, हामी नेपाली हुनुमा कति गर्व लाग्छ यसलाई?
हजुर, लाग्छ, किनकि मलाई त कस्तो लाग्छ भने नेपालको नाम श्रवण गर्ने बित्तिकै श्रद्धाले शिर चाहिँ हाम्रो नतमस्तक हुन्छ होइन, अनि अन्तर्हृदय पनि द्रवीभूत बन्छ कि होइन। किनकि यो नेपाल भनिन्छ अब कतिले यो अलिकति विपन्न मुलुक हो होइन, अब आर्थिक अवस्थामा पिछडा मुलुक हो भन्छ। मेरो विचारमा चाहिँ यो सम्पन्न मुलुक हो, किनकि धरतीको धनी होइन, धरणीकै धनी, ऐश्वर्य खाने यही नेपाल हो होइन। अब हामी अन्य मुलुकहरूको कुरा गर्छौँ होइन, इन्धनले सम्पन्न भयो, विभिन्न भौतिक अब संयन्त्रहरू कृत्रिम स्रोत साधनले सुसम्पन्न भयो भन्छ, तर नेपालमा यति प्राकृतिक स्रोत साधनहरू छन् होइन, त्यसको अहिले उचित रूपमा परिचालन नहुनु पृथक कुरा हो होइन। अब यो चाहिँ एउटा वेदभूमि होइन, एउटा देवभूमि नेपाल। अब यो हरेक कुना कन्दरामा हामीले गमन गऱ्यौँ भने त्यहाँ देवताको बास छ। किनकि अलिकति यो वर्तमानको अलिकति राजनीतिक अवस्था अलिकति निहाल्दाखेरि चाहिँ केही मनमा खल्लोपन, तिक्तता जस्तो लाग्छ। प्रति
के गर्नु पर्ला? जस्तै हाम्रो यो प्रकृतिले दिएको, भगवान्ले दिएको यो सुन्दर देश नेपाललाई बनाउन यहाँ धेरै समस्या छन्, यहाँले भनिहाल्नुभयो।
हजुर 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 हजुर
यसलाई बनाउन चाहिँ हामी तपाईँ जस्तो युवाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यसलाई?
हजुर, किनकि हामी सम्पूर्ण युवाबाटै होइन एकजुट भएर एउटा एकताको माला गाँसेर सम्पूर्ण, किन व्यक्ति व्यक्ति मिलेरै नै परिवार बन्छ, परिवार परिवार मिलेरै समाज बन्छ। अब समाज समाजको एउटा समाहित जालो, एउटा सञ्जालबाटै सम्पूर्ण राष्ट्र बनेकै हुन्छ भनौँ न, सम्पूर्ण विश्व मुलुक होइन त्यसरी निर्मित हुन्छ। त्यही भएर हामी जुन विदेशिएका होइन, हामी विदेश गमन गरिरहेका छौँ, हामी अब एउटा स्वतन्त्र देशको नागरिक भएर पनि परदेशमा बन्दकीको जीवन भोग्छौँ होइन। एउटा अब भनौँ न यातनाको एउटा चरम दुःख पीडाहरूमा पनि त्यहाँ हामी मोल्लिरहेका छौँ होइन। किनकि त्यही कर्म हामी यहाँ उपेक्षा गर्छौँ होइन, जुन कर्म हामी नेपालमा गर्नुपर्ने त्यसलाई चाहिँ उपेक्षा गर्छौँ र परदेशमा हाड चमडा घोटेर गरिरहेका छौँ होइन। त्यसो नगरेर हाम्रो भूमिमा होइन सम्पूर्ण मिलेर चाहिँ यी पसिना बगाउने हो भने केही समृद्धि होइन, विकास पनि हुन्छ जस्तो लाग्छ मलाई।
हामी एकैछिन प्रसङ्ग बदलौँ।
हजुर हजुर हजुर
तपाईँ यो बोलिरहँदाखेरि एउटा हुन्छ नि शुद्ध ठेट नेपाली भाषा कहिलेदेखि चाहिँ तपाईँले सुरु गर्नुभयो?
हजुर
जस्तै एउटा उमेरको हिसाबले होइन, कहिलेदेखि चाहिँ कति वर्ष यसरी शुद्ध भाषा तपाईँको बोलीमा शुद्ध छ, शुद्ध शुद्धि छ, कहिलेदेखि चाहिँ जस्तै जुनै कार्यालयमा जाँदा अथवा साथीभाइसँग बोल्दा यही भाषा प्रयोग गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
हजुर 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 होइन, मैले चाहिँ कस्तो भनेर सम्पूर्ण भाषाप्रति हामीले तटस्थ भएर होइन, निष्पक्ष भएर त्यसलाई समकक्षी भएर हामीले दृष्टिगत गर्नुपर्छ। किनकि म चाहिँ नेपाली मात्रै भनेर म त्यसमा रुट पनि गर्न चाहन्न होइन, म त्यसमा रुट पनि छैन, किनकि अङ्ग्रेजी पनि उत्तिकै हो होइन। अरू सम्पूर्ण भाषालाई पनि हामीले आत्मसात गर्दै त्यसलाई हृदयङ्गम गर्दै अघि बढ्नुपर्छ। हुन त अब अझै पनि हामी के हुन्छ भने, हुन त मैले बोलिरहँदा किन हो होइन, हुन त मेरा व्यवहारहरू कसैलाई प्रस्तुत गरिरहँदा हुन त मैले जति बोल्छु त्यो स्वाभाविक हो, मेरो एउटा जरुवा हो होइन, अन्तर्हृदयबाट प्रस्फुटित भएका मनका एउटा उन्मुक्त बहहरू हुन्। हुन त किन हो कुनै होइन, कोही आक्रोश व्यक्त गर्ने होइन, कोही छिछेर दूर दूर गर्ने, कोही नकारात्मक आलोचना होइन, अट्टहास गर्ने, हुन त नबुझ्न त पाइन्छ नि त होइन। अब कति के भन्ने भने एक क्लिष्ट भयो भन्ने, जटिल भयो भन्ने, अरू जस्तै हो भन्ने होइन। किनकि अब जटिल भयो भन्दैमा हामीले त्यसलाई छिछेर दूर दूर गरियो होइन, त्यसलाई प्रयोगमा ल्याइएन भने त्यो झन् जटिल हुन्छ क्या। भएका कुरालाई प्रयोगमा ल्याउन आखिरी नेपाली हो नि त होइन। अन्य मुलुकहरूमा अहिले हामीले गमन गर्ने हो भने त्यहाँ संस्कृत विश्वविद्यालय होइन त्यहाँ स्थापना भएको छ होइन, जहाँ नेपाली पठन पाठन पनि हुन्छ। किन्तु हामी नेपाली भएर पनि अहिले आधुनिकताको नाममा चाहिँ हामीले यो नेपाली भाषा सभ्यतालाई चाहिँ उत्तिकै संवर्धन प्रवर्धन पनि गर्दै लानुपर्छ जस्तो लाग्छ।
समाजमा हिँडिरहँदाखेरि तपाईँलाई यो भाषा बोलिरहँदाखेरि कोही त्यस्ता व्यक्तिले छिरछिर दुरदुर गरेका छन्?
हजुर, त्यस्तो आउँछ हजुर आलोचना प्रतिक्रियाहरू। प्रथममा मेरो आफन्तहरूबाटै होइन, हुन त भनौँ न मेरो बाढीप्रति गुणगान गाउनु पर्ने होइन, त्यस्तो म केही पनि होइन क्या प्रथममा होइन। म पनि एउटा सामान्य एउटा मामुली होइन व्यक्ति, एउटा मध्यम वर्गीय परिवारमा जन्मेको है। मेरो पनि एउटा सामान्य साहित्य सिर्जना कलातिर चाहिँ एउटा सामान्य झुकाव हो होइन, किनकि यो सङ्घर्षले नै साहित्य सिकाउँदो रहेछ, अनि त्यही भएर म पनि यसतिर आबद्ध भएँ।
साहित्यमा झुकाव धेरै छ।
हजुर, सामान्य झुकाव छ, किनकि अब ज्ञानको भोकबाट लाग्ने मनको रोग चाहिँ साहित्य सुधापानले मात्रै निर्मूल गर्दो रहेछ होइन। किनकि साहित्य भनेको एउटा समाजको दर्पण मात्रै नभएर होइन, समाज सुधार गर्ने, राष्ट्रलाई रूपान्तरण गर्ने, सामाजिक रूपान्तरण परिवर्तन गर्ने एउटा अचुक अस्त्र पनि हो होइन। अनि एउटा मानवीय संवेदनाको कलात्मक प्रस्तुति पनि साहित्य हो, जहाँ बहुजन हिताय बहुजन सुखाय होइन, जहाँ एउटा ब्रह्म शक्तिको मूलाधार नि साहित्यमा पाउँछ, जुन एउटा अलौकिक अनि दिव्य आनन्द जसले अन्तर्हृदयलाई नि झङ्कृत र आह्लादित बनाइरहेको हुन्छ जस्तो लाग्छ।
के छ, हामी साहित्यलाई मन पराइरहँदा त्यही रचनाहरू तपाईँसँग छन् छैनन् के छ?
हजुर, के हुन्छ भने कुनै पनि स्रष्टालाई होइन, कुनै पनि व्यक्तिलाई चाहिँ कुनै पनि वस्तु चिज होइन, त्यो नजर गर्दा कुनै चिजहरू संवेदना भएर अन्तर्हृदयमा गडिएर बस्दो रहेछ। त्यही भएर कहिलेकाहीँ भावनाका बाढीहरू पनि आउँछन्। अनि त्यसलाई यसो म अक्षरहरूसँग पनि सङ्घर्ष गर्दै होइन, त्यसलाई यसो कहिलेकाहीँ शब्दका रूपमा होइन पनि हजुर त्यो अमूर्त भावनाहरूलाई होइन मूर्त रूप दिनका लागि एउटा अब केही निर्जीव रूपी लेखनीको सहाराले यसो कागजी पानामा कोरकार गर्ने प्रयास चाहिँ गर्छु। हजुर, म
थोरै गुनगुनाइदिनुहोस् न हाम्रा श्रोता जसले धेरै चासो गरेर सुनिरहनु भएको छ यस बेला।
हजुर हजुर,
थोरै गुनगुनाइदिनुहोस् न, त्यसो छन् भने।
हजुर छन्। यो साहित्यको साधना नै ईश्वरको आराधना मान्छु म चाहिँ होइन। अनि सानो यो हाम्रो झ्याउरे सङ्गीत नि, किनकि यस्ता सङ्गीतहरू अहिले लोप हुँदै गएका छन्, अनि म प्रयास गर्छु होइन झ्याउरे सङ्गीत।
हुन्छ, थोरै गुनगुनाइदिनुहोस्।
हजुर। झुपडी छाप्रो गोठा नै सुन्दर खरैले छाएको, खरैले छाएको हे मेरो लै लै खरैले छाएको, भकारो मट्टी खाङ्ग्रोमा बोकी कमेरो पोतेको, कमेरो पोतेको हे मेरो लै लै कमेरो पोतेको, गबुवामा ओला नराखी टोलाङ भरौला है टोलाङ भरौला हे मेरो लै लै टोलाङ भरौला, मखन झिकी मदानी बाट हर्पेमा हालौला है हर्पेमा हालौला हे मेरो लै लै हर्पेमा हालौला, टिप्दै सिस्नु अल्लो र काफल गोठालो गएको, गोठालो गएको हे मेरो लै लै गोठालो गएको, थुन्सेमा हाली भ्यागु र चिउरी बहेली खेलेको है बहेली खेलेको हे मेरो लै लै बहेली खेलेको। हजुर धन्यवाद।
र आदरणीय श्रोता, हामी कार्यक्रम कला र संस्कृतिमा आज मैले अलिकति फरक विषय उठाएको छु। आजका हाम्रा पाहुना अर्जुनधारा नगरपालिका शनिश्चरी 10 निवासी सेतोपानी झापा नेपालका हुनुहुन्छ, एकजना पाहुना हुनुहुन्छ, दिपदर्शन पुरी गाउँले हुनुहुन्छ। उहाँसँग बसेर यो निकै नै रमाइलो प्रसङ्ग चलिरहेको छ र उहाँले एउटा निकै नै सुमधुर भाकामा एउटा साहित्य पनि सुनाउनु भयो। यसलाई के भनौँ हामी, एउटा भाका हुन्छ नि, कुन भाका हो यो?
यो चाहिँ हाम्रो जुन गाउँ बेसी होइन, हाम्रै अब जनजीवनमा लोक जनजीवनमा झल्किने जुन एउटा झ्याउरे सङ्गिनी होइन, हुन त अब कति कोर्दै जाँदा कति त्रुटि कमी कमजोरी त भयो होला होइन। हुन त मैले यसो मनका बहहरू चाहिँ यसो कागजी पानामा कोरेर होइन आज एउटा स्वर्णिम अवसर पनि छ यहाँ श्रवण गराउन दिनुभएको जस्तो लाग्छ।
अब हामी फेरि पनि थोरै प्रसङ्ग बदलाउँ। जस्तै अहिले नेपालीमा कतिपय जस्तै भाषाहरू छन् बोलिन्छ, जस्तै हामी मोबाइल भन्छौँ, रेडियो भन्छौँ, वाइफाई भन्छौँ, दुनियाँ छन्। यसलाई सर्टकटमा के के भनिन्छ थोरै गुनगुनाइदिनुहोस् न। जस्तै नेपालीमा कुनै कुनै शब्दहरू कोड भनिन्छ, यस्ता भाषाहरू छन् नि।
जस्तै मेरो विचारमा के हो भने जस्तै केलाई के भन्ने त होइन, त्यसको रूपान्तरण छ नि त। हामीले अब शब्दकोशहरू खोज्दै जाने होइन, हुन त मैले पनि त्यसरी सानो प्रयास गरेँ। जस्तै अब हामी मोबाइल भन्छौँ होइन, त्यसलाई गतिशील दूरभाष यन्त्र भनौँ होइन। अब हामीले वाइफाई भनिन्छ होइन, त्यसलाई प्रतिरञ्जु सञ्जाल प्रणाली भन्ने होइन। अब यस्तै अब अरू पनि छन्। अब हामी टेलिभिजन भन्छौँ, त्यसलाई दूरदर्शन यन्त्र, अब मेमोरी कार्ड भन्छौँ, स्मृतिपत्र होइन, कोट भन्छौँ, त्यसलाई अब रोम वस्त्र भनौँ होइन। अनि अब हामी एक्सरे भन्छौँ, त्यसलाई क्षकिरण भनौँ होइन। यस्तै यस्तै।
निकै नै रमाइलो कुरा गर्नुभयो। वास्तवमा हामी नेपालीले आफ्नै भाषा बिर्सिरहेका छौँ। हाम्रा कला संस्कृति अहिले लोप हुँदैछन्। हाम्रा पञ्चे बाजाहरू, सारङ्गी, मादल, झ्याउरे तालहरू छ नि, अरे लोप हुँदैछन् नि, किन लोप हुँदैछ?
हुन चाहिँ मेरो विचारमा के छ भने हामी एउटा आधुनिकताको नाम गरेर होइन 21औं शताब्दीमा चल्ने आडमा चाहिँ हामीले जुन हाम्रो परम्परागत मूल्य मान्यता होइन, आदर्श संस्कार सभ्यता होइन, जस्तै अब हाम्रो पञ्चेबाजा, नौमतीको नवरस, साथसाथै जुन हाम्रो चाहिँ अब ग्रामीण क्षेत्रमा प्रयोग हुने जुन एउटा स्थानीय प्रविधिहरू होइन, जसलाई चाहिँ हाम्रो परम्परागत स्रोत साधनहरू भन्छ, जस्तै अब ढिकी, जाँतो, गबुवा, ठेकी होइन, हामी यसलाई विस्थापित गरिरहेका छौँ क्या। किनकि अब पछि यस्तै अब जस्तै अहिले के पनि आयो भने मम्मी ड्याड होइन, ड्याड्स मम्सहरू, अब यसो भयो, अब यही कुरालाई भनौँ न आधुनिकताको नाममा अन्धानुसरण गरेर पश्चिमा विकृतिहरूलाई हामीले अँगाल्नै जाने हो र परम्परागत हाम्रा जुन एउटा शाश्वत वैदिक सनातन होइन जुन हाम्रा मूल्य मान्यताहरूलाई त्याग्ने हो भने पछि हाम्रा सन्ततिहरूले मातापितै नचिन्ने जस्तो अवस्था हुन्छ होइन। अब ढिकी जातै चिन्दैनन् कतिले होइन, पहिचान गर्दैनन्, किनकि यसलाई पनि अक्षुण्ण राख्नु हाम्रो पहिचान हो नि त होइन। अनि अलिकति भाषाको कुरामा के छ भने हामी मानिसको चाहिँ प्रथम परिचय नै बाणी हो क्या, बोली हो, अरू कुरा होइन। हाम्रो त्यही भएर हामीले बोल्दाखेरि होइन केही कुरा व्यक्त गरिन्छ, आदरवाची शब्दहरू प्रयोग गरौँ होइन, हामीले बोल्दा मधुर बोलौँ होइन, कोकिल कण्ठ बोलौँ होइन, अनि बोल्दा हामीले सरस मृदु नरम गुणसम्मत धर्मसम्मत बोलौँ। हाम्रो के छ भने अलिकति हामी क्रोध उठ्ने बित्तिकै हामी अरूलाई श्राप दिने होइन, दुर्वचनहरू बोल्ने, दुर्वाच्य होइन, अपशब्दहरू बोलिन्छ, त्यो नगरौँ होइन। किन हाम्रो काम क्रोध लोभ मोह मात्सर्य नै हाम्रा बैरी हुन्। त्यसले गर्दा हामीले यो अन्तर्मनलाई होइन, अन्तर्मानस पटललाई जुन परमात्मा र प्रकृतिको एउटा सर्वश्रेष्ठ वरदान हो होइन, एउटा अमूल्य आयाम पनि मान्छु होइन, हाम्रो यो अनमोल जीवनलाई चाहिँ एउटा सुसंस्कृत र आदर्श जीवन बनाउँ होइन। अनि बोल्दाखेरि चाहिँ हामीले आदरवाची प्रयोग गरौँ। जस्तै एउटा म हामी टाउको भनिन्छ त्यसलाई शिर भनौँ होइन, खुट्टा भनिन्छ चरण कमल भनौँ न होइन, छ नि त हाम्रो पर्यायवाची शब्दहरू। हामी कस्तो भने गाउँ समाजमा ठाडा शब्दहरू बोल्ने क्या होइन, कर्कश बोल्ने होइन, किन बाढी भनिन्छ नि जिब्रो चाहिँ लोहाले बनेको हुँदैन, यसको धारले चाहिँ हृदय पनि चिर्छ कि। त्यही भएर हामीले बाढीमा चाहिँ सदैव अमृत सुधा तुल्य बाणी बोलौँ होइन, सानो बोलौँ, शिष्ट बोलौँ, मर्यादित अनि संयमित जीवन जिउँ भने त्यही हो हाम्रो असल परिचय जस्तो लाग्छ।
अब यसो भनिरहँदा गाह्रो पनि छ नि त, अब शुद्ध भाषा बोल्न त धेरै गाह्रो छ, कसरी सिक्ने?
हजुर हजुर हजुर।
एउटा हुन्छ नि कसरी सिक्दा चाहिँ, जस्तै यहाँले विभिन्न यो अङ्ग्रेजी भाषाहरूलाई नेपालीमा रूपान्तर गर्नुभयो, यसलाई एउटा सिक्ने हुन्छ नि एउटा, कसरी सिक्ने त एउटा?
हजुर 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 हजुर। जस्तै अब जिज्ञासा हो होइन, हामीले जिज्ञासा लियौँ। अब हामी के हो भने अन्य भाषाहरू जस्तै अब हामी कोरियन होइन अथवा अन्य अन्य भाषाहरू हामी सिकिरहेका छौँ। हुन त अब हामी नेपाली भएर पनि नेपाली त्यसको जुन शब्दको रूपान्तरण हुन्छ नि, जुन उल्था होइन, अब हामीले शब्दकोश पल्टाउँ होइन, अब अहिले त दूरभाषमा पनि त्यो सञ्जालहरूमा पनि प्राप्त अहिले त सहज भएको छ कि विज्ञान प्रविधिले सहज बनाइदिएको छ, त्यही पनि हामीले नजर गरियो भने त्यसको अर्थ पनि प्रष्ट हुन्छ होइन। अनि नभए अब यसो मित्रहरूसँग पनि हामीले सोधौँ होइन, जिज्ञासा लिँदै गइयो भने हाम्रो शब्द भण्डारको पनि विकास हुन्छ कि। भाषा भनेको केवल बोधगम्यको माध्यम मात्रै होइन, हामी चाहिँ के हो भने भाषा बुझ्दै भयो होइन, अनि नबुझ्दैमा त्यो जटिल अथवा भनौँ न अयोग्य छ भन्न पनि मिल्दैन होइन। अनि हाम्रो चाहिँ के छ भने भाषा चाहिँ सम्प्रेषणको माध्यम, बोधगम्यको मात्रै माध्यम भनेर हामी ठान्छौँ। त्यसो मात्रै नभएर भाषा एउटा विचार विनिमयको सम्प्रेषणीय माध्यम त हो होइन, त्यसको अलावा एउटा शब्द भण्डारको विकास गरौँ न, बौद्धिकताको विकास गरौँ होइन, बाणीमा पवित्रता ल्याउँ, शुद्धता ल्याउँ। हो, मानिसमा कहिलेकाहीँ गल्ती त्रुटि हुन्छ होइन, मानिसमा चार प्रकारले त्रुटि हुन्छ, एउटा अन्जानवश, एउटा जानी जानी, एउटा बाध्यता र एउटा सुनियोजित ढङ्गले होइन। अब त्यसो हुँदै जाँदा हुन त ममा पनि कति बोल्दै जाँदा त्रुटिहरू हुन्छन् होइन, भनिन्छ परमात्मामा त त्रुटि हुन्छ, हामी एउटा सामान्य व्यक्ति होइन। त्यही भएर चाहिँ अब हामी यी कुराहरूलाई पनि समेट्दै होइन, शब्दहरूको रूपान्तरणहरू पनि गर्दै हुन सक्नेसम्म हामीले प्रयास गऱ्यौँ भने हुन्छ जस्तो लाग्छ।
राज्यले चाहिँ हाम्रा यस्ता लोप भएका भाषाहरूलाई उकास्न भन्न, सदाबहार राख्न के गर्नुपर्छ?
हजुर हजुर
राज्यले के गर्नुपर्ला? हामी स्थानीय स्तरबाट के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ?
मैले अघि पनि पूर्व जानकारी गराएँ, सर्वप्रथम हामी व्यक्ति व्यक्ति नै मिलौँ होइन, अनि जस्तै अब परिवारमै प्रारम्भ गरौँ, त्यसरी व्यक्त गर्ने होइन। अनि अब त्यसलाई रूपान्तरण गर्नका लागि अब हामी अब समाजतिर पनि हामी कुनै कार्यक्रमहरू बनाउँ होइन, अब गोष्ठीहरू त्यहाँ अब सम्पूर्ण महानुभावहरू होइन, अब महिला पुरुष अथवा सम्पूर्ण त्यहाँ भएका अब भनौँ न समुदायमा हुनुहुने सम्पूर्ण महानुभावमा कुनै पनि विभेद नगरी होइन, हाम्रो चाहिँ कस्तो भने अलिकति साम्प्रदायिक विभेद होइन, अझै पनि जात जाति इत्यादि उच निच होइन, त्यो भावना नलिकन सम्पूर्णमा समेट्ने गरी होइन, आधिकारिक तवरले हामीले स्थानीय स्तरबाटै हामी जागरुक भइयो भने होइन, यो राज्यले पनि
अर्ध शिक्षा भन्छ नि, अर्ध शिक्षा भन्छन्, अहिले नपढेका कोही छैनन्।
हजुर हजुर
11-12 सक्ने, डिप्लोमा सक्ने, अनि डिग्री जोइन गर्ने, अनि त्यसपछि आएर चाहिँ अङ्ग्रेजी अहिले सबैले मिसाएर बोल्छ प्रायः सबै।
हजुर हजुर
मैले यो कार्यक्रम सञ्चालन गर्दा मैले यो कार्यक्रम पनि यस्तै नेपाली हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने यो कार्यक्रमको उद्देश्य पनि हो। र आजसम्म आइपुग्दा मैले तपाईँ जस्तो मान्छे भेटेको थिइनँ, जो तपाईँमा छ नि सबैमा आउनुपर्छ नि त एउटा, त्यो सबैमा आउनको लागि नेपालीपन झल्किनको लागि चाहिँ
राज्यबाटै होइन, सरकारबाटै नै। अब अहिले त के भएको छ भने हाम्रो जुन पहिलाको शिक्षा र अहिलेकोमा केही परिवर्तन भएको छ कि, किनकि अहिलेको शिक्षा चाहिँ कस्तो आयो भने वर्णशङ्कर भन्छ नि, अङ्ग्रेजीमा भन्ने हो भने बोइलर शिक्षा भन्छ क्या त्यसलाई। अब पहिला भन्ने कुरो चाहिँ हाम्रोमा एउटा शिक्षा थियो, विद्या थियो होइन। अब शिक्षा चाहिँ एजुकेसनमा रूपान्तरण भयो होइन, विद्याको अहिलेसम्म रूपान्तरण भएको छैन होइन, किनकि विद्या बढ्दै गयो भने मानिस विनयशील हुन्छ, विनयशील हुनुपर्छ होइन। अनि त्यही भएर अब अहिलेको शिक्षामा चाहिँ के छ भने जुन पाठ्यक्रम निर्माताहरू जति हुनुहुन्छ होइन, उहाँले जुन पर्यायवाची शब्दहरू हुन्छ त्यो नेपाली नै राखिनु पर्ने हुन्छ कि, अब कति अङ्ग्रेजीहरू समावेश गरिदिने होइन, त्यस्तो भएको छ। त्यही भएर यी शब्दहरूलाई पनि छानबिन गर्दै होइन अघि बढ्नुपर्छ जस्तो लाग्छ।
मैले तपाईँसँग धेरै यहाँ कागजपत्र लेख रचनाहरू देखिरहेको छु।
हजुर हजुर
एउटा तपाईँको अगाडि एउटा लेख रचना छ, यो अलिकति पढिदिनुहोस् न। यो तपाईँले सायद अङ्ग्रेजी भाषालाई नेपालीमा रूपान्तर गरेको हुनसक्छ, बताइदिनुहोस् न जो हाम्रा श्रोता चासोपूर्वक सुनिरहनु भएको छ यसतिर हामीलाई।
हजुर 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 हजुर। हुन त मैले एउटा सानो चेष्टा गरेँ होइन, अब केलाई के भन्ने होइन, रूपान्तरण जसले चाहिँ हाम्रो एउटा शब्द भण्डारको पनि विकास हुन्छ। हुन त मैले लेखेकै हुनुपर्छ भन्ने छैन, कति त्यहाँ कमी कमजोरीहरू पनि होलान्, कति अब संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुराहरू पनि होलान् होइन। हुन त अब मेरो सानो प्रयास हो। अब जस्तै अब हामी माइक्रोसफ्ट भन्छौँ होइन, माइक्रोस्कोप भन्छौँ, त्यसलाई सूक्ष्मदर्शक यन्त्र भनौँ होइन। अब फेसबुक भनिन्छ नि होइन, अब अहिले त्यसलाई मुहार पुस्तिका भनौँ। अब फेसबुकलाई के भनिन्छ भन्ने त थाहा भयो नि त होइन, मुहार पुस्तिका भनौँ न होइन। जस्तै अब हामी यस्तै गरेर फोटोकपी भनिन्छ, छविपत्र भनौँ होइन, अब त्यसलाई प्रतिलिपि भनौँ। अब हामी स्लाइन भनिन्छ, त्यसलाई नुनखरा भनौँ होइन। अब स्टेसनरी भनिन्छ, ग्रन्थालय भनौँ होइन। अक्सिजन भनिन्छ, प्राणवायु भनौँ होइन। अब सिलिन्डर भन्छ, त्यसलाई द्रवीकरण वायु इन्धन पात्र भनौँ होइन। यस्तै फिल्म भनिन्छ, चलचित्र, काउन्टर लेखा कक्ष होइन। अब यस्तै गरेर हामी बेसिक भनिन्छ, यसलाई आधारभूत, साइकल भनिन्छ, त्यसलाई चक्रिय वाहन होइन। यसरी नै मैले सामान्य प्रयास गर्दैछु होइन।
यो तपाईँ आफैले नै रचना गर्नुभएको अथवा आफै बनाउनु भएको?
हजुर, आफूले हुन्छ।
कति?
मेरो पसल पनि छ,
हजुर,
म कार्यरत भएको स्थानदेखि केही निकटमा मेरो सुसाङ्गको पसल, अनि म तस्बिर कैदहरू गर्ने होइन, अनि छापाका कार्यहरू पनि गर्छु। साथै त्यसमा टङ्कण गरेर यानि कि टाइपिङ अङ्ग्रेजीमा गरेर चाहिँ यसो प्रतिलेखन।
यति अहिलेसम्म
हजुर हजुर
आइरहँदाखेरि तपाईँले यति दुःख गर्नुभएको छ, कति समय लाग्यो यति तपाईँलाई भनौँ न अहिले जुन यहाँ जति पनि निकाल्नु भएको छ होइन, एउटा रचना जस्तो एउटा लेख पनि छ तपाईँको, कति समय लाग्यो तपाईँलाई?
हजुर हजुर। यति उति भन्दा पनि मेरो चाहिँ यस्तो लेख रचना होइन, अनि नेपाली जुन अङ्ग्रेजी शब्दको नेपालीमा रूपान्तरण होइन गर्ने चाहिँ मेरो एउटा ध्येय पनि हो होइन, मेरो एउटा सामान्य कोसिस होइन, त्यो प्रतिको एउटा अनुराग होइन, मैले गर्दै गएँ। मैले हुन त अब यो जुन दशौँ श्रेणी अथवा भनौँ न आठौँ श्रेणीदेखि यता अध्ययन गर्न थालेपछि मैले बुद्ध आदर्श उमाविमा अध्ययन गर्न थालेँ होइन। विभिन्न मैले पुराणहरूबाट, विभिन्न धार्मिक कार्यक्रमहरूबाट पनि प्रभावित भएँ, विभिन्न स्रष्टाहरूबाट, सञ्चार माध्यमहरूबाट होइन। अनि त्यही भएर यसलाई सुस्तरी सुस्तरी होइन यहाँसम्म।
इलामको शान्तिपुरमा जन्मिनुभयो, शनिश्चर्याले घर, अहिले म्याग्दी हुनुहुन्छ।
हजुर हजुर हजुर
आफू सो सरहका साथीहरू कति भेट्नुभएको छ? जस्तै आफू जस्तै मन भएका हुन्छ नि एउटा, कति भेट्नुभयो
हजुर। भनिन्छ नि अब अनेकतामै एकता होइन, विविधता। अनि अब मित्रहरू हुनुहुन्छ होइन, अब जस्तै अब म
जसले चाहिँ नेपालीलाई माया गर्नुहुन्छ नि?
हजुर हुन्छन् हुन्छन्
मित्र त धेरै हुन्छन् नि, तर यस्तै नेपाली भाषालाई माया गर्ने कति भेट्नुभयो?
हजुर। अन्त अब एउटा नेपालीपनप्रतिको जुन एउटा श्रद्धा छ होइन, श्रद्धा भाव छ, भक्ति भाव छ होइन, त्यो भनेको एउटा जागरण हो क्या वास्तवमा होइन। बोल्न नआउनु बेग्लै कुरा हो होइन, त्यो अब त्यो प्रतिको एउटा अभ्यास होइन नहुनु त्यो पृथक कुरा हो होइन। उहाँहरूले जुन अब कतिपय मित्र होइन, जति सहकर्मीहरू साक्षात्कार हुन्छ होइन, उहाँहरूले अब मेरो यो जुन एउटा साथमा होइन भनौँ प्रयासमा उहाँहरूले पनि केही प्रेरणा हौसलाहरू दिइराख्नु भएको छ। हजुर।
के छ हामीसँग रचना छन् त्यस्ताहरू, कुनै रचना छन् भने सुनाइदिनुहोस् न, हाम्रा श्रोताले चासो गरेर सुनिरहनु भएको छ यस बेला।
हजुर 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 हुन्छ, म एउटा मुक्तक श्रवण गराउँछु। हजुर, रचना गरेको छु। परिश्रम गरेपछि भोक पनि मिठै हुन्छ, परिश्रम गरेपछि भोक पनि मिठै हुन्छ, पसिना बगाउँदा पत्थर पनि पिठै हुन्छ, दुःख अभावको आँधीलाई सन्तोकले छेक्दै अब, दुःख अभावको आँधीलाई सन्तोकले छेक्दै अब, नाना व्यञ्जन चाहिँदैन ढिँडो सिस्नो गिठै हुन्छ, परिश्रम गरेपछि भोक पनि मिठै हुन्छ, पसिना बगाउँदा पत्थर पनि पिठै हुन्छ।
निकै सुमधुर मुक्तक सुनाउनु भयो यहाँले।
हजुर
तपाईँको भविष्यमा के हुने एउटा लक्ष्य हुन्छ नि, नेपाली भाषालाई माया गरेर यसरी लिपि गर्नुभएको छ, के छ लक्ष्य चाहिँ के छ?
हजुर हजुर। अनि मैले त्यस्तो आगतमा यही बन्ने भनेर अकाट्य लक्ष्य बनाएको छैन होइन, किनकि म इन्दु जसलाई चन्द्रमा भनिन्छ होइन, त्यो टहलिँदै हिँड्नुमा कति आनन्द छ, जुन स्थिर हुँदा त्यसको आनन्द हुँदैन होइन, सार्थकता हुँदैन। जुन बहने सदाबहार बहने पवन छ होइन, त्यो बगिरहँदै आनन्द र स्वच्छ हुन्छ कि। हामी निर्झर नाला सरिताहरू पनि अविरल रूपमा बग्छन् नि होइन, त्यो सदा सर्वदा बगिरहँदा त्यो आफैमा स्वच्छ हुन्छ होइन। मैले अब यही बन्ने होइन त्यस्तो कुनै ध्येय त बनाएको छैन होइन। मैले अब नेपथ्यमै भए पनि यो साहित्य सिर्जना गर्ने हो होइन। हुन त अब म प्रसिद्ध हौँ, म नाम कमाउँ होइन, म शिखरमा उन्नतिमा उक्लिउँ भन्ने पनि मेरो त्यस्तो कुनै मोह छैन होइन। मेरा रचनाहरूलाई, मेरा कनिकुथी रचनाहरूलाई होइन, सानो प्रयासलाई अब कुनै अब स्रष्टाहरू प्रकाशनहरूले योग्य ठहरेर त्यसलाई बाहिर ल्याउनु अब बेग्लै कुरा हो होइन। भनेपछि अब मेरो मनमा चाहिँ अब म प्रसिद्ध हौँ, म नाम कमाउँ होइन, अब मलाई सम्पूर्णले चिन्नै पर्छ, म अब भनौँ न अगाडि आउँ होइन भन्ने मेरो त्यस्तो ध्येय पनि छैन। हुन त अब म नेपथ्यमै भए पनि यो साहित्य, सङ्गीत सिर्जना होइन, नेपाली भाषाको चाहिँ भनौँ यसमा चाहिँ अगाडि बढाइराख्नेछु होइन, यसको साधना गरिरहनेछु जस्तो लाग्छ।
अब हाम्रो देश नेपालको सन्दर्भमा पूर्वी भाग पश्चिम भागमा नेपाली भाषा फरक फरक छ नि,
हजुर हजुर, पृथक छ होइन, किनकि हाम्रो नेपालै बहुजाति भनिन्छ नि, बहुसांस्कृतिक होइन, बहुभाषिक अनि बहुधार्मिक भएकै मुलुक हो क्या वास्तवमा। किनकि हामीले बाटिकामा पनि नजर गर्ने हो भने एउटै मात्रै पुष्प छ भने त्यसको सुन्दरता हुँदैन होइन, विशेषता हुँदैन। त्यही भएर यहाँ अनेक जाति, अनेक भाषा होइन, संस्कृति छन् होइन। अब पूर्वमा अनि यता पश्चिममा होइन, पश्चिममा कति आञ्चलिक प्रभाव पनि परेको हुन्छ, स्थानीय प्रभावहरू होइन। अनि भाषा भनेको सम्पूर्ण सिकेकै उचित हुन्छ। त्यही भएर हामीले भाषा सिक्दाखेरि आदरवाची होइन, शिष्ट मर्यादित बाणीहरू बोलौँ जस्तो लाग्छ हजुर मलाई।
कति फरक पाइन्छ? इलाम झापामा तपाईँ हुनुहुन्छ, म्याग्दीमा र यता कति फरक छ?
हजुर, हुन त म रहेको स्थान चाहिँ अलिकति विकट दुर्गम हो होइन। त्यो विकट दुर्गम भए पनि जुन एउटा सृष्टिको अनुपम सुन्दरता होइन, अझ मेरो यो साहित्य लेखन यात्रामा त त्यो एउटा सशक्त प्रेरणाको स्रोत पनि भएको छ होइन। म इलाममा जन्मेँ होइन, अब झापा मेरो गृह, अझ म म्याग्दी गमन गरेँ, किनकि जीवन भनेकै स्थिर मात्रै नभएर होइन, किनकि उकाली ओह्राली, भन्ज्याङ चौतारी, मिलन बिछोड होइन, यसरी गर्दै लाने हो होइन। पूर्वमा भन्दा त केही पश्चिममा त केही पृथक त हुन्छ, त्यहाँ अझै अब कति यहाँ जस्तो अलिक विकासका पूर्वाधारहरू भनौँ होइन, अब पूर्व यो जुन विकासका जति संरचनाहरू चाहिँ म भएको स्थानमा अलिक अभाव, यातायातहरू होइन, त्यो पनि पाइन्छ।
समग्रमा भन्नुपर्दा हाम्रो पूर्वी क्षेत्र धेरै राम्रो छ भनौँ।
हजुर, हुन त अब के पूर्व, के पश्चिम, के उत्तर, के दक्षिण होइन, के हिमाल, के मधेस, के तराई, हामी कोही पनि छैनौँ पराई होइन, त्यो विविधतामै एकता।
हामी सबै नेपाली, हाम्रो देश नेपाल, हामी नेपाली हो नि, हाम्रो देश नेपाल, हामी नेपाली।
हजुर हजुर हजुर, हामी नेपाली। हजुर
निकै नै रमाइला रमाइला गजल पनि सुनाउनु भयो, मुक्तक पनि सुनाउनु भयो। के छन् हामीसँग त्यस्ता कविताहरू छन् कुनै?
हजुर, एउटा म सङ्गीत पनि मिल्छ होला हजुर, एउटा सानो गीत।
हुन्छ, एकदम गाइदिनुहोस्।
हजुर हजुर।
ला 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 ला। चिरबिर चिडिया चिरन्तर कुञ्जमा बिहारी, चिरबिर चिडिया चिरन्तर कुञ्जमा बिहारी, प्रकृतिको उपवन शान्त यो छहारी, रङ्गी चङ्गी डाँडा काँडा सुवास छरिदिने, सुसाउँदै निर्झर नाला कलकल बगिदिने, कान्त शान्त उपवन रक्तिम हरियाली, नथाकिने मार्गहरू सैर नागबेली, हाँस्दै पवन इन्द्रधनु सप्तरङ्गी छारी, टप टप कुसुमको मधुरम छवि, हरित वन नील नभ बादलको देश, नौमतीको नवरस मादलको देश, हिमशैल नागबेली रजत झैँ टल्किँदा, परेलीमा सजाइरहँ गाजलको देश, हरित वन नील नभ बादलको देश, नौमतीको नवरस मादलको देश। हजुर धन्यवाद।
यो गीतको एउटा भाव हुन्छ नि, अर्थ चाहिँ के हो, खास अर्थ?
हजुर, सङ्गीत भनेको एउटा अमूर्तपूर्ण मिश्रण भाषा हो कि होइन। यसले कसरी मानिसको अन्तर्मनलाई होइन, किन मानिसको जुन मनका बहहरू होइन, उकुस मुकुस जुन एउटा बहहरू हुन्छ होइन, त्यहाँ बिसाउन पनि सकिन्छ। साथसाथै यसले जीवन भोगाइका जुन अब भनौँ न अनुभूतिहरू हुन्छन् होइन, भावनाहरू हुन्छन्, यसमा पनि समेटेका हुन्छन्। अनि मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने सङ्गीतहरू मलाई चाहिँ प्राचीन खालका मनपर्छ, पुराना पुराना प्राचीन धारका होइन, चलचित्रहरू पनि पुराना धारका होइन। जति अब प्राचीन चलचित्रहरू अथवा सङ्गीतहरू श्रवण गरिरहँदा र अहिलेको जुन अत्याधुनिक छ होइन, अहिलेको नवीनतम, त्यसमा पृथकता पाइन्छ। जुन प्राचीन श्रवण गरिरहँदा जहाँ नौमतीको नवरस, पञ्चेबाजा, डाँडा काँडा, वंशीको धुन होइन, उकाली ओह्राली, लेक बेसी, भन्ज्याङ चौतारी, त्यो म अत्यन्त प्रभावित भएँ क्या हजुर। यो मलाई यी सङ्गीतहरू प्राचीन जति चलचित्रहरू नजर गरिरहँदा त्यसबाट पनि म अत्यन्त प्रभावित भएँ। ती वाद्यवादनहरू होइन, हाम्रै लोकमा होइन, हाम्रै लोक जनजीवनमै उत्पादित भएका प्रतिपादित भएका लोक वाद्यवादन कसरी अन्तर्मानस पटलमा त्यसले सञ्जीवनी छरिदियो होइन, मन्त्रमुग्धै बनाइदियो। होइन त अहिलेका मैले सङ्गीतलाई त्यस्तो छिछिर दूर दूर गर्न खोजिया त होइन, होइन, आफ्नो ठाउँमा ठिकै छ। तर हामीले गीत सङ्गीत चलचित्र कस्तो निर्माण गरौँ भने त्यसले चाहिँ पुर्खाको विरासत होइन, एउटा सामाजिक सन्देश दियोस् होइन, हाम्रो धार्मिक सांस्कृतिकपन मौलिकता झल्काउने खालको होस् जस्तो लाग्छ हजुर मलाई।
नेपाली साङ्गीतिकलाई पनि माया गर्नुहुन्छ।
हजुर।
अहिले त पाश्चात्य सङ्गीत आइसक्यो नि देशमा, कस्तो लाग्छ तपाईँलाई?
हजुर, हुन त अब सङ्गीतको कुनै पनि सीमा हुँदैन होइन, आखिरी यो सङ्गीत साहित्य सिर्जनामा कुनै पनि बाध राख्न सकिँदैन कि, यसको स्वरूपै विराट गगन झैँ छ होइन, सगरमाथा झैँ निश्चल छ होइन। अब पाश्चात्य सङ्गीतहरूलाई पनि हामीले जुन स्तरीय होइन, पाच्य खालका सुपाच्य खालका होइन सङ्गीतहरूलाई पनि हामीले अपनाउँ होइन, त्यसलाई पनि हृदयमा गर्दै आफ्नो मौलिकपन, आफ्नो जुन आफ्नोपन हुन्छ नि, त्यसलाई चाहिँ हामीले विस्मरण नगरौँ जस्तो लाग्छ हजुर।
अहिले लोकगीत भनेर बजारमा विभिन्न म्युजिक भिडियोहरू आएका छन्, हामी तपाईँले हेरिरहेका छौँ, लज्जास्पद लाग्छ नि?
हजुर हजुर हजुर, किनकि भन्नुपर्दा
अब लोकगीत भनिन्छ होइन, लोकगीत भनिन्छ, लोकगीतको अर्थ के हो त, के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
एकजना साङ्गीतिक फाँटलाई पनि माया गर्नुहुन्छ तपाईँ।
हजुर, के हो भने हामीले जति सङ्गीतहरू होइन, दृश्यहरू बनाइन्छ अथवा त्यसमा प्रस्तुतिकरण दिन्छ, त्यो बिकाउका लागि नभएर टिकाउ होस् होइन, त्यसले रकम आर्जन होइन, त्यसले आय आर्जन भन्दा पनि त्यो टिकाउ होस् होइन, त्यसले सन्देश दियोस् होइन, यस्तो होस् जुन कालजयी होस्, सदाबहार होस् न। जुन प्राचीन सङ्गीतहरू चलचित्रहरूमा कति सभ्यता छ होइन, सम्पूर्ण परिवार रहेर पनि नजर गर्न त्यो सुपाच्य छ नि, हो बिकाउ नहोला, किन्तु त्यो अनन्त कालसम्म त्यो चिरस्मरणीय पनि छन्, अमर पनि छन् अनि अजर पनि छन् र हामीले त्यही तवरबाट अगाडि बढौँ जस्तो लाग्छ हजुर मलाई।
रेडियो बुद्धवाणी 95.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम कला र संस्कृतिको आजको अङ्कमा मैले नेपाली भाषालाई माया गर्ने एकजना व्यक्तित्व अथवा आजका हाम्रा पाहुना, निकै नै आकर्षक पाहुना हुनुहुन्थ्यो दिपदर्शन पुरीसँग रहेर चाहिँ रमाइलो कुराकानी गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? तपाईँका अमूल्य सुझाव भए तपाईँले हाम्रो स्टुडियोको फोन नम्बरमा फोन गरेर चाहिँ केही प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी अङ्क यी र यस्तै विषय लिएर अर्को भिन्न विषय वस्तु लिएर म पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि प्राविधिक मित्रहरू रोशन र विवेकलाई धन्यवाद भन्दै म प्रस्तोता धड्कन शर्मा आज्ञा चाहन्छु। नमस्कार।